राष्ट्रिय लोक सञ्चारकर्मी नेपालको आयोजनामा सामूहिक तिज गीत विमोचनमा उपस्थित हुनुभएका सम्पूर्ण भाइ बहिनीहरू र रचनाकारहरू, सङ्गीतकारहरू र यहाँका महानुभावहरू सबैमा म गायिका मन्जु थापाको तर्फबाट न्यानो अभिवादन टर्काउन चाहन्छु। र साथै हाम्रो आइरहेको महान पर्व तिजको पनि अग्रिम शुभकामना दिन चाहन्छु, हरितालिका तिजको। त्यस्तो बोल्ने बानी त छैन मेरो, तैपनि कोसिस गरिरहेको छु। म चाहिँ अलिकति मिडियाबाट टाढै बस्न रुचाउँथेँ, तर मिडियामा पनि आउनु पर्दो रहेछ भन्ने चाहिँ मलाई लाग्छ। किनभने मेरो गीतहरू त धेरै चल्यो, धेरै प्रत्येक वर्ष जहिले पनि बज्छ, तर त्यो म त्यो प्रोग्राममा गएर मैले त्यो गीत गाउँछु अनि भन्छु यो गीत मैले गाएको भन्दा ए तपाईँ पो हो यो गीतको गायिका भन्नुहुन्छ। त्यही भएर कहिलेकाहीँ चाहिँ देखिनु नै पर्दो रहेछ जस्तो लाग्छ मलाई। त्यही भएर आजकल चाहिँ अलिकति अगाडि आइरहने कोसिस गरेको छु। र मलाई मेरो यो गीतको चाहिँ सानो म गाउन चाहन्छु, हजुरहरू सुन्ने हो? हजुर, कोसिस गर्छु। गाउँ स्वर खोलेर दिदी र बहिनी नाचौँ न मिलेर नामले सैनी। गाउँ स्वर खोलेर दिदी र बहिनी नाचौँ न मिलेर नामले सैनी। तिजको रहर आयो बरिलै, तिजको रहर आयो बरिलै, तिजको रहर आयो बरिलै, तिजको रहर आयो बरिलै। Thank you so much. र यहाँको यो के भन्न चाहन्छु म, मलाई त्यस्तो थाहा त छैन यो राष्ट्रिय सञ्चारकर्मी लोक सञ्चारकर्मीको नेपालमा को को हुनुहुन्छ, के के हुनुहुन्छ, तर अहिले चाहिँ मैले बिस्तारै बुझ्दैछु। हाम्रो भाइ अध्यक्ष हुनुहुँदो रहेछ, जस्तै हाम्रो बद्री पङ्गेनी भाइ जस्तो अघि जानुभयो सीता थापाज्यू, उहाँहरूलाई बल्ल नजिकबाट चिन्ने मौका पाएको छु मैले। अनि आज म यहाँ उपस्थित हुनलाई चाहिँ मुख्य भूमिका चाहिँ हाम्रो एकदमै हम्बल, एकदम काइन्ड हार्ट भएको बहिनी सविता पोखरेल बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो दुई चार शब्द यहाँ राख्ने मौका दिनुभयो। यसै गरी उहाँले आफ्नो इच्छा आकाङ्क्षा मेहनतले शिखर चुम्न म उहाँलाई शुभकामना दिन चाहन्छु। यसै गरी तिज आइरहेको छ, दिदीको तर्फबाट तपाईँलाई म शुभकामना दिन चाहन्छु। र मेरो